गणतन्त्र पार्क है यो। यस्तो छ यहाँ है। सियाहरू छन्। यो गणतन्त्र पार्क हो। यहाँ सबैजना आउन सक्नुहुन्छ है। यो पूर्वपट्टि छ, नेपाली सेनाको छ यतापट्टि। यो गणतन्त्र पार्क हो यो। यहाँ कोही नआउने भन्ने होइन, यो मान्छेलाई नबुझेको हो है। र यहाँ चाहिँ सम्पूर्ण सबैजना आउन सक्नुहुन्छ। ल हेर्नुहोस् स्मारिका। यस्तो छ, यस्तो छ, यस्तो छ, फुलहरू छ। यो देख्नुभयो नि सिंहदरबार, यहाँ हेर्नु, यो के राजदरबार, अहिले यसो राजदरबार देखिन्छ। राजदरबारको ठ्याक्कै पूर्वपट्टि पर्छ यो। यस्तो छ। घुम्न लायक ठाउँ हो यो। यसरी प्रस्तावना छ, हेर्नुहोस्, हेर्नुहोस् यस्तो बनाएको छ है, यस्तो छ। यो सम्झना गुमाएको सम्झना, मेमोरियल, ज्यान गुमाएको सम्झना। यहाँ तलपट्टि छ, तर यो अहिले खुलेको छैन, कुनै टाइममा खुल्छ। यसको अन्डरग्राउन्ड मुनिपट्टि ज्यान गुमाएकाहरूको जस्तो काकरभित्ता, काठमाडौँ, राजविराज हेर्न सक्नुहुन्छ। यहाँ लोप्से, सगरमाथा, मकालु सम्पूर्णकोलाई यसरी हेर्न सक्नुहुन्छ है। बेपत्ता पारिएका सम्झनामा भनेर यसरी राखेको छ। के के छ त यहाँ हेर्नुहोस्, प्रत्येक जिल्लाको नाम छ। धनगढी, मानहर, दोधारा, चाहनी। हाम्रो नेपालको नक्सा कस्तो किसिमको छ भन्ने कुरा यसले दर्शाउँछ। ल हेर्नुहोस् है, हेर्नुहोस् यस्तो खालको छ। ल हेर्नुहोस्, यहाँ धनगढी छ, यो दोधारी चाँदनी हो, दोधारा चाँदनी भन्ने यहाँ छ। सम्पूर्ण एकचोटि आउनुपर्ने ठाउँ है। यो राजदरबारको ठ्याक्कै पूर्वपट्टि छ, यतापट्टि ब्यारेक छ। ल हेर्नुहोस्, यसो राजदरबार, राजदरबार ग्राउन्डमा तल यसरी राखेको छ। यस्तो किसिमको छ। यसको तलपट्टि के छ भन्दा तपाईँको बेपत्ता पारिएका सम्पूर्णको नाम लिस्ट चाहिँ फोटो छ। कुनै दिन खुल्छ, यो अझै टाइम भएको छैन खुल्नलाई। यो अहिले बनाइएको नयाँ हो। यो नेपालको नक्सा छ यहाँ भित्रपट्टि है। सम्पूर्ण एकचोटि आउनै पर्ने ठाउँ चाहिँ यो है। ल सबैले विचार गर्नु होला है। Thank you.